हिलोमा रेड कार्पेट र सुरुङभित्र सोफा राखेर प्रधानमन्त्रीले स्विच थिचेर यसरी सुरुङ मार्गको ब्रेक थ्रु गरे। पृथ्वी राजमार्ग हुँदै काठमाडौँ प्रवेश गर्दा नागढुङ्गामा प्राय ट्राफिक जाम हुने गरेको छ। घण्टौं हुने जामबाट राहत पाउने सम्भावनाको सुरुवात भएको छ यही वैशाख 3 गते ब्रेक थ्रु भएको नागढुङ्गा सुरुङ मार्ग सञ्चालन हुन थालेपछि। नागढुङ्गा सुरुङ मार्ग बनेपछि करिब 2.8 किलोमिटर सडक दूरी घट्ने बताइएको छ भने यसले यात्रामा समयको पनि बचत हुनेछ। त्यसरी हुने बचत 23 मिनटदेखि 33 मिनटसम्म हुन सक्ने अनुमान गरिएको छ। अहिले सो सुरुङ मार्ग सहित मुगलिङसम्मका सडक विस्तारको काम पनि चलिरहेको छ। नौबिसेबाट मुगलिङसम्म सडक फराकिलो गर्ने कार्यका साथसाथै अहिले मुगलिङबाट नारायणघाटसम्मको सडक विस्तार कार्य सम्पन्न भइसकेको छ। त्यस्तै मुगलिङबाट पोखरासम्मको सडक कालोपत्रे गर्ने कार्य पनि अघि बढिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार नेपालको यातायात इतिहासमा नै अहिले पहिलो पटक आधुनिक सुरुङ मार्ग निर्माण भइरहेको हो। त्यस्तै नेपालको भौगोलिक अवस्थिति अनुसार यस्ता खालका सुरुङ मार्ग अत्यावश्यक रहेको हुनाले नेपाली इन्जिनियरहरू तथा प्राविधिकहरू पनि टेक्नोलोजी ट्रान्सफरको लागि संलग्न भइरहेको पनि बताइएको छ।
सबभन्दा पहिला त नयाँ वर्ष 2081 सालको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नयाँ वर्षको सुरुवातसँगै नेपालकै पहिलो र ऐतिहासिक सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु गर्ने ऐतिहासिक अवसर पाउँदा मलाई अत्यन्त हर्ष र गर्वको महसुस भएको छ।
त्यस्तै सुरुङ मार्गको पश्चिममा स्थानीय हाट बजार सहितको रिफ्रेसमेन्ट सेन्टर पनि निर्माण गर्ने कार्य भइरहेको बताइएको छ भने सुरुङ मार्गको पूर्वमा फ्लाइओभरको काम पनि अन्तिम चरणमा पुगिसकेको छ। यो सुरुङ मार्ग टोल सुरुङ मार्ग भएको हुनाले प्रवेश गर्न शुल्क लाग्नेछ। त्यसैले सो मार्गका प्रवेशका दुवैपट्टि सवारी साधनबाट टोल अर्थात् शुल्क उठाउने संरचनाको लागि भवन सहितका भौतिक संरचनाहरू पनि बनिरहेका छन्। त्यस्तै सो सुरुङ मार्गमा जोखिम हुने खालका दुई पाङ्ग्रे सवारी र इन्धन ढुवानी गर्ने सवारी साधनहरूलाई पनि प्रवेश निषेध गर्ने बताइएको छ। सो सुरुङको ब्रेकथ्रु गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ पुगेका थिए। उनले एक स्विच थिचेर ब्रेकथ्रु गरेपछि अब नेपाल सुरुङ मार्गको युगमा प्रवेश गरेको भनेर बताएका थिए। हिलोमा रातो कार्पेट ओछ्याएर अनि सुरुङभित्र नै सोफामा प्रधानमन्त्रीलाई विराजमान गराइएको दृश्यको सामाजिक सञ्जालमा भने विरोध भएको छ। प्रधानमन्त्री दाहालले नेपालले अब सडक निर्माण गर्दा सुरुङ मार्ग, अन्डरपास र फ्लाइओभर बनाउने नीति लिने पनि बताएका थिए। त्यस्तै अब नेपाली इन्जिनियरहरूले नै सुरुङ खन्न सक्ने गरेर प्रशिक्षण र तयारी गरिएको बताउँदै उनले नागढुङ्गासँगै सुनकोशी मरिन र काठमाडौँ तराई जोड्ने द्रुत मार्ग निर्माण भइरहेको कुराको पनि उल्लेख गरेका थिए। सुरुङ मार्ग ब्रेकथ्रु अर्थात् दुवैतर्फ छेडिएको भए पनि काम भने अझै सकिएको छैन। सुरुङ मार्गको मुख्य काम त बाँकी नै छ। पानीको ड्रेनेज, सुरुङमा कंक्रिट लाइनिङ गर्ने काम अनि सुरुङभित्रको सडकमा ग्राभल गरेर पिच गर्ने काम बाँकी नै छ। त्यस्तै त्यहाँभित्र बत्ती बाल्ने र अन्य संरचनाहरूको काम गर्न अझै पनि 10 महिनाभन्दा बढी समय लाग्ने बताइएको छ। प्रत्येक लेन 3.5 मिटर भएको दुई लेनको सुरुङ मार्गको क्यारेज वे 9.5 मिटर चौडाइको हुनेछ। यो सुरुङ मार्ग 2557 मिटर लम्बाइको छ भने पश्चिमतर्फ 126 मिटर लामो अडिट टनेल पनि राखिएको छ। पूर्वतर्फ टनेल पहुँच मार्ग 2307 मिटर र पश्चिमतर्फको पहुँच मार्ग 567 मिटर लामो रहेको छ। त्यस्तै यो मार्गमा बनेको फ्लाइओभर 128 मिटर लामो र 600 मिटर ऱ्याम्पको रहेको बताइएको छ।
यो अर्थमा यो नागढुङ्गा सुरुङ मार्ग टनल चाहिँ एकदम मोडर्न टनल हो। यसले चाहिँ एकदम इन्टरनेसनल स्ट्यान्डर्डको सबै फलो गरेको छ। यसमा लाइटिङ इक्विपमेन्टहरू सबै हुन्छ, फायर फाइटिङ हुन्छ, अनि इमर्जेन्सी टेलिफोन लाइन, अनि त्यसपछि आएर चाहिँ एफएम पनि चल्छ त्यसभित्र।
यसअघि सडक विभागले सर्वेक्षण गरे पश्चात सम्भाव्यताको आधारमा सन् 2015मा सो सुरुङ मार्गको प्रस्ताव गरिएको थियो। त्यसपश्चात सरकारले निर्माण कार्य अगाडि बढाउन जापान सरकारसँग सन् 2016मा सहुलियतपूर्ण ऋण सम्झौता गरेको थियो। करिब 20 अर्ब 60 करोड लागत अनुमान गरिएको सुरुङ मार्गमा जापान सरकारले जाइका मार्फत 0.01% ब्याज दरमा 40 वर्षीय अवधिसहित 15 अर्ब 80 करोड ऋण उपलब्ध गराएको छ।
त्यस्तै नेपाल सरकारले 4 अर्ब 80 करोड आन्तरिक स्रोतबाट खर्च गरेको छ। जापान सरकारको सहुलियतपूर्ण ऋण सहयोगमा निर्माण हुने निश्चित भएपछि नेपाल सरकारले 2018मा सुरुङ मार्ग निर्माणको लागि टेन्डर आह्वान गरेको थियो। सो निर्माणका लागि जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनसँग सरकारले सन् 2019 सेप्टेम्बर 23मा 42 महिनामा काम सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। विक्रम सम्वत 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सो सुरुङ मार्गको शिलान्यास गरेका थिए। तर प्रधानमन्त्री ओलीले शिलान्यास गरेको 14 महिनापछि बल्ल सुरुङ मार्ग खन्ने कामको सुरुवात भएको थियो। यसरी खन्ने कामको सुरुवातमा एक वर्षभन्दा बढी ढिलाइ हुनुमा कोरोना महामारीलाई दोष दिएको थियो। यसबीच सो सुरुङ मार्ग निर्माण सम्पन्न गर्नको लागि अहिलेसम्म दुई पटक म्याद थप गरिसकिएको छ भने अब तेस्रो पटक पनि म्याद थप गर्नुपर्ने भएको छ। निर्माण अवधिको म्याद थपसँगै आयोजनाको लागतमा 4 अर्ब थप भएको बताइएको छ। नेपालमा नै नयाँ खालको संरचना बन्दै गरेकोमा सर्वसाधारणले प्रयोग गर्नको लागि पनि शुल्क तिर्नुपर्ने हुन्छ। यस्तो शुल्क तिरेर प्रयोग गर्नुपर्ने संरचनाको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले नेपाललाई नयाँ युगतिर डोर्याएकै हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आजको दिन नेपालको इतिहासमा एउटा युगीन दिनका रूपमा स्थापित भएको छ। नेपाल पूर्वाधार विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको छ। फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ। साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बीचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ। यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। काठमाडौँबाट नारायणघाट, भैरवा, वीरगञ्ज, पोखरा, विराटनगर लगायतका ठाउँसम्म कम समय र थोरै लागतमा ढुवानी हुन सक्ने द्रुत मार्ग, फास्ट ट्र्याकहरू बनाउनु पर्दछ। चीन, भारत, भियतनाम, थाइल्यान्ड जस्ता उदीयमान अर्थतन्त्र भएका देशहरूले पनि पछिल्ला वर्षहरूमा पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइरहेका छन्। हामीले पूर्वाधार विकासमा फड्को मार्ने यस्तै बृहत्तर र फराकिलो तथा एकीकृत सोचसहितको राष्ट्रिय पूर्वाधार गुरु योजना निर्माणलाई प्राथमिकता दिनै पर्दछ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले निजी क्षेत्रलाई उत्साहित बनाउने र नेपालमा ठुला पूर्वाधार विकासमा लगानी आकर्षित गर्ने मेरो विश्वास रहेको छ र मेरो सम्पूर्ण ध्यान त्यही दिशातिर अहिले केन्द्रित छ। विश्वव्यापीकरणको उच्चतम लाभ लिँदै नेपालले आधुनिक पूर्वाधार विकासका लागि चाहिने पुँजी र प्रविधिलाई विशेष जोड दिन आवश्यक छ।